सङ्ग्रह 133 अध्यायलाई हेर्नेछौँ। त्योभन्दा पहिला यहाँ आज तपाईँहरू यहाँ उपस्थित हुनुभएको पास्टरको काम गर्दै गरेको पास्टर पास्ने कतिजना हुनुहुन्छ? हात खडा गर्नुहोस् त। पास्टर काम गर्ने एकजना, दुईजना, तिनजना, चारजना, चारजना मात्रै। म त पास्टर बाबुहरू धेरै भेला हुन्छन् होला भनेर भने। र ठिक छ, जति तपाईँहरू आउनुभयो तपाईँहरूले पास्टरको जग्गामा आउनुभएको छ अनि पास्टरले गर्नुपर्ने अनुभवहरू तपाईँले पनि पाउनुहुनेछ। हुन त मसँग कुनै कुरो यस्तो अनुभवहरू हरेक किसिमको कुनै छैन, तर मलाई पवित्र आत्माले जुन कुराहरू दिनुभएको छ त्यही कुराहरू म थ्योरिकलीमा होइन, पढाइले होइन, तालिमले होइन, तर म प्र्याक्टिकलीमा परमेश्वरले गरेको कामहरू साक्ष्यहरू तपाईँहरूलाई म बताउँछु। तपाईँहरूले ध्यानसँग सुनेर जानुहोस्। अनि यहाँनिर भजन सङ्ग्रह 133 अध्यायमा यसो भनिएको छ, दाजुभाइहरूको एकता यात्राको निम्ति दाउदको गीत। दाजुभाइहरू आपसमा एकतामा बस्नु कति भलो र मनोहर हुन्छ। दोस्रा पदमा, यो त शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ, जो हरुनको दारीसम्म बगिआउँछ, जो तिनको पोसाकको कठालोसम्मै बगेर जान्छ। त्यो हर्मन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। आमेन। म प्रार्थना गर्छु तपाईँले शिर झुकाउनुहोस्। जीवित अनि जिउँदो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु, बिन्ती अनि प्रार्थना गर्छु। प्रभु तपाईँलाई धन्यवाद। आज प्रभु यसरी यो ठाउँमा, प्रभु यसरी यो सेवकाईको बिचमा तपाईँको अनि छोटो वचनहरू पढेर सुनाउने अवसर र मौका तपाईँले आफ्नो दासलाई दिनुभयो। तपाईँलाई धन्यवाद छ। तपाईँको दास त केवल एउटा साधन मात्र हो। तपाईँको दासले मुख खोल्दाखेरि तपाईँ स्वयं आफै बोल्नुहोस् र तपाईँको वचनको रहस्य र अर्थपूर्ण कुराहरू तपाईँ आफैले खोल्नुहोस् र प्रभु तपाईँको दासको दाहिने तर्फ तपाईँ खडा हुनुहोस्, तपाईँ अति उच्च हुनुहोस्, तपाईँको दासलाई होच्याउनुहोस्। यहाँ कुनै पनि दुष्ट अन्धकार शैतानले परीक्षा र बाधा विघ्नहरू ल्याएको नहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद छ। यो आशिषहरू कुनै दुष्टले खोसेको नहोस्, तर तपाईँको पवित्र आत्मा अनि अभिषेक आगोको घेराउमा तपाईँले आफ्नो वचन पढ्ने दास र सुन्ने तपाईँको दास दासीहरू छोराछोरीहरू सबैलाई आशिष दिनुहोस्। धन्यवाद येशूको नाउँमा, आमेन। भजन सङ्ग्रह 133 को 1 देखि 3 पदमा, यो मैले पहिले धेरै पढ्थेँ तर मैले केही पनि बुझेको थिइनँ। हुन त अहिले पनि म यसमा केही कुराहरू गहिरोमा सम्पूर्ण म व्याख्या गर्न सक्दिनँ होला, तर पनि यहाँनिर 1 नम्बरमा भनेको छ, दाजुभाइहरू आपसमा एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो चाहिँ मैले किन यो वचनको शीर्षकहरू मैले लिएँ भने, आज नेपाल देशमा क्रिस्चियनहरू मण्डलीहरू धेरै छ, तर ख्रिस्टमा आज यो वचनको आधारमा एकतामा मैले देखेको छैन। अनि एउटा यस्तो कुराहरू, यो कुराहरू, यो वचन पढेर यहाँनिर हेर्दाखेरि एउटा दुःख लाग्दो कुराहरू छ। हाम्रो नेपाल देशमा छोटो समयमा परमेश्वरले महा धेरै ठुलो कामहरू उहाँले गर्नुभएको छ, तर जुन काम गर्नुभयो उहाँको राज्यभित्र उहाँले ल्याउनु भयो, राज्यहरू विस्तार गर्नुभएको छ। तर राज्य विस्तार गर्ने र राज्यभित्र विस्तार गरेको र राज्यभित्र रहेकाहरूले यो कुराहरू बुझ्न नसकेको देख्दा मलाई दुःख लाग्छ। किनभने आज तपाईँ र म क्रिस्चियन भनेको चाहिँ हामी कुनै पनि त्यहाँ भिन्नता छैन, कुनै पनि अलग कुराहरू छैन, ठुलो र सानो छैन, ज्ञानी र ध्यानी, धनी र गरिबको कुराहरू यहाँ जाति र पातीको कुरै कुरा छैन।
किनभने परमेश्वर एउटा हुनुहुन्छ, एउटा परमेश्वरमा तपाईँ र मैले विश्वास गरेको छौँ। अनि तपाईँ र म हाम्रो सबैको अनि आत्मिक सृष्टिकर्ता जीवनको पिता एउटै हुनुहुन्छ र ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति सबै जनाहरू, मण्डलीहरू अनि सम्पूर्ण कुरा सबै कुराहरू चाहिँ एक भएर तपाईँ र म आज नेपालमा खडा हुनु अति आवश्यक छ। आज मैले यहाँनिर हेरेँ, हाम्रो क्रिस्चियनहरू एकता नभएको कारण सरकारले पनि दृष्टि लाउन छोडेको छ अनि बाधा विघ्नहरू ल्याएको छ। अनि हाम्रो मित्रहरू, बिचरा मित्रहरू, हाम्रो मित्र हो जसले हामीलाई विरोध गर्छ खुल्लम खुल्ला, किनभने तपाईँहरू मेरो एकता नभएको कारण। तपाईँहरू म एकता भएर अनि सरकारमा अनि साँच्चै नै समावेश भएर कुनै पनि हामीले सरकारलाई देखाउने असल कुराहरू हामी एक भएर गर्न नसकेको कारण तपाईँ र मेरो जीवनमा धेरै कुरा समस्याहरू आएको छ। त्यसकारण आज नेपालभित्र रहेको क्रिस्चियनहरू एकतामा आउनु अति आवश्यक छ। तर एकताको जग्गामा के छ त भन्दाखेरि, ओ यो त एनसेपको मण्डली, यो त बाप्टिस्टको मण्डली, यो त पेन्टिकोस्टको मण्डली, यो त एजीको मण्डली, यो त के जाति रिभाइभल मण्डलीहरू, यो त अर्को मण्डलीहरू। हामीले चाहिँ यसरी चाहिँ भिन्नता राखेर चाहिँ हामी एकतामा भन्दा डिनोमिनेसन राखेको छौँ। हाम्रो बिचमा भएको डिनोमिनेसन चाहिँ तोड्नुपर्छ र तपाईँ र म चाहिँ एकतामा हुनुपर्छ। अनि त्यहाँनिर के भन्छ त्यहाँ तलतिर भने एकतामा बस्नु कति भोलो र कति मनोहरको कुरा। भोलो भनेको असल कुराहरू, आशयको कुराहरू, शक्तिको कुराहरू, मनोहर भने कति खुसी र उमङ्गको कुराहरू। आज तपाईँ र म एक हुनुपर्छ। एक भएन भने अनि त्यहाँ केही पनि हुन सक्दैन। जब तपाईँ र म एक हुन्छौँ त्यहाँ अनेकताको असल कुराहरू हुन्छ। दोस्रोमा भन्छ यो त शिरमा लगाएको मूल्यवान तेल जस्तो, शिरमा लगाएको मूल्यवान तेल जस्तो हो जो हरुनको दारीसम्म बगिआउँछ, जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ। यो चाहिँ हरुनलाई जब परमेश्वरले हरुनलाई कसले चुनेको, परमेश्वरले चुनेको पुजारी हो। उहाँको राज्यभित्र प्रजाको बीचमा परमेश्वरले महिमा दिने व्यक्ति उहाँले चुन्नुभयो। अनि उहाँले अभिषेक तेलहरू उहाँले खन्याउनु भयो। हरुनको शिरमाथि अभिषेकको तेल खनियो अनि त्यो अभिषेक गरेको तेल चाहिँ बगेर हरुनको दारीबाट भएर उहाँको वस्त्रको कठालोसम्म बगेर तल आयो। त्यो सुवासनाको तेल थियो, त्यो अति अभिषेकको तेलहरू थियो। अनि त्यो तेल चाहिँ कस्तो थियो अरे भने हर्मन डाँडामा परेको शीत जस्तै थियो अरे। हर्मन डाँडामा परेको शीत जस्तै थियो भनेर भनेको छ। त्यो हर्मन डाँडा भन्ने एउटा सिद्ध र पवित्र ठाउँ थियो। अनि त्यसमा चाहिँ शीत परेको बेलामा, बिहान घाम झुल्केको बेलामा हेर्दाखेरि सायद त्यो शीत चाहिँ टल्केको थियो, अति सुन्दर त्यहाँ इन्द्रेणीको रूपहरू भएको झिमझिम हुन्छ शीत टल्किँदाखेरि, त्यस्तै थियो होला। अनि त्यो चाहिँ परमेश्वरको आशिष हो। अनि आज तपाईँ र म नेपाल अधिराज्यभरिमा भएको क्रिस्चियनहरू, मण्डलीहरू सबै एक भएर, एकतामा भएर मनोहरको कुराहरू भएर आयो भने तपाईँ र ममा पनि त्यस्तै प्रकारको अभिषेकहरू, आशिषहरू तपाईँ र मेरो जीवन र मण्डलीमा चाहिँ आउनेछ। अनि त्यहाँ एकताको आशिषहरू हुनेछ। एकतामा भयो भने त्यहाँ शक्तिहरू हुनेछ। दोस्रोमा भन्छ त्यो हर्मन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। यसको मतलब हो जहाँनिर तपाईँ र म एकतामा हुन्छौँ अनि हाम्रो कुनै पनि मण्डली मण्डलीको डिनोमिनेसनहरू भिन्नता खिन्नता हामीले तोडेर हामी एकतामा हुन्छौँ, साँच्चै नै त्यो चाहिँ हो परमेश्वर खुसी हुनुहुन्छ। अनि त्यो सियोन पर्वतको डाँडामा परेको हनुमान डाँडाको शीत परे जस्तै नै तपाईँ र हाम्रो जीवनमा, हाम्रो मण्डली मण्डलीमा, हाम्रो देशमा त्यो आशिषहरू परमेश्वर खन्याउन चाहनुहुन्छ। त्यसकारण आज यो वचनको आधारमा तपाईँ र म एकतामा रहनु अति नै आवश्यक कुराहरू यहाँनिर म देख्दछु।
यसै कारण तपाईँ र म अघि हामीले प्रार्थना गऱ्यौँ, एकताको लागि हामीले अघि प्रार्थना गरिसकेको छौँ। अनि जे जे कुराहरू खाँचो छ भनेर यहाँ परमेश्वरको दासहरू पनि होस र दर्शन लिएर यहाँ कति उहाँहरूको कमिटीहरू छ, यो वचनको आधारमा उहाँले पनि यो होस् भनेर यो विषयहरू राख्नु भएको हामीले पाएको छौँ र हामीले प्रार्थना गरेको छौँ। अब हामी यूहन्ना 17 अध्यायको अलिकति त्यहाँनिर जाउँ। यूहन्ना 17 अध्याय निकाल्नुहोस्। यूहन्ना 17 अध्यायमा 11 र 12 पदमा पहिला पढ्छु। प्रभु येशू ख्रीष्टले यहाँ भन्नुभएको छ, म फेरि संसारमा रहँदिनँ, तर ती यिनीहरू त संसारमा रहन्छन्, म चाहिँ तपाईँ कहाँ आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हौन्। 12मा, जबसम्म म तिनीहरूसँग थिएँ, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राखेँ, तिनीहरूको रक्षा गरे अनि तिनीहरूमध्ये विनाशको छोरो बाहेक अरू कोही पनि नष्ट भएन, किनकि धर्मशास्त्र पुरा हुनु आवश्यक थियो। अब यतापट्टि जाउँ, 20बाट म पढ्छु। म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु कि तिनीहरू सबै एक होऊन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीसँग एक होऊन्। र तपाईँले मलाई पठाउनुभयो भनी संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको थियो, मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक होऊन्। म तिनीहरूमा अनि तपाईँ ममा, र तिनीहरू पूर्ण रूपले एक होऊन्। र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तो तिनीहरूलाई पनि प्रेम गर्नुभएको भयो भनी संसारले जानोस्। पिता, म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकोहरू म जहाँ छु मसँग रहून् र मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुन अघि देखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। आमेन।
आमेन।
अब यो वचनले म एक एक गरेर म व्याख्या गरिराख्दिनँ। हामी तपाईँहरू मैले यहाँ पढौँ अनि बुझौँ। एकताको अर्थ रहस्यपूर्ण कुराहरू चाहिँ आखिरी समयमा यो कुरा तपाईँहरू मैले बुझ्नुपर्छ। अनि आज तपाईँहरू म संसारमा हुँदाखेरि प्रभु येशू ख्रीष्ट एउटै प्रभुको नाउँमा हामीले विश्वास गर्ने व्यक्तिहरू चाहिँ तपाईँ र म संसारमा हुँदा एक भएन भने तपाईँ र म स्वर्गमा उक्लिनु गाह्रो छ। किनभने परमेश्वरले चाहनुहुन्छ, प्रभु भन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ पितासँग, जसरी म तपाईँमा तपाईँ ममा, तपाईँ र म एक छौँ, अनि जतिजनालाई तपाईँले मेरो नाउँमा दिनुभएको छ तिनीहरू पनि सबै एक हुन्, अनि तपाईँ र म जहाँ छौँ त्यहाँनिर तिनीहरू पनि हुन्। अनि जुन महिमा सृष्टि हुनुभन्दा पहिले मलाई तपाईँले दिनुभएको थियो त्यो महिमा उनीहरूले देखुन्। यसको मतलब आज धेरै कुरो मण्डलीमा चाहिँ यस्तो कुराहरू मैले देखेको छु। एउटा मण्डलीले अर्कोलाई दोस्याउने, अर्को मण्डलीको एउटा ब्याकबाइटिङ गर्ने, एउटाको एउटाको खुसामदी गरेर पछाडिबाट त्यो कुरा गर्ने। तर आज तपाईँ हामी कुनै पनि एक दुसराको खुसामदी गर्ने र कुरा ब्याकबाइटिङ गर्ने व्यक्ति होइन। किनभने एउटै परमेश्वर, एउटै ख्रीष्ट येशू, एउटै पवित्र आत्मा, अनि एउटै बाइबल, एउटै शिक्षा, एउटै बप्तिस्मा। त्यसो भने तपाईँहरूमा आज नेपाल देशमा मात्र नभएर संसारमा जहाँ जहाँ छ हामी क्रिस्चियनहरू चाहिँ भेदभाव रहित सबै एक हुनुपर्छ। एक भएन भने तपाईँ र म हाम्रो शरीर ढलेको दिन आत्मा स्वर्ग राज्यमा प्रवेश गर्नु गाह्रो छ भनेर यहाँ बुझिन्छ। आज प्रभु येशू ख्रीष्टले किन त यति साह्रो पितासँग प्रार्थना गरे यो कुरा चाहिँ भन्नुभयो होला।
किनभने उहाँले यिनीहरू संसारमा हुँदाखेरि उनीहरू एकतामा रहेन भने जहाँनिर म छु त्यहाँ उनीहरू आउन सक्दैन।
सकिन्छ यो एकछिन हेर, खोलिरहेन। त्यहाँ पनि
अनि एकता भनेको चाहिँ प्रेम हो। किनभने यूहन्नाको पुस्तकमा लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, एकमात्र पुत्रलाई उहाँले दिनुभयो।
सामान निकाल्नु
अनि
खोलेको छु।
तपाईँ र म
तिन प्याकेटहरू निकाल है।
त्यसरी नै एकतामा रहन्छौँ भने आज परमेश्वरको इच्छालाई चाहिँ तपाईँ र मैले पुरा गरेको हुन्छौँ। अनि अर्को ठाउँमा वचनले भनेको छ, तिमीहरूले संसारमा जे बाँध्छौ त्यही स्वर्गमा बाँधिनेछ, जे संसारमा फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। तपाईँ र म आज जीवित छँदाखेरि सबै मित्रहरूसँग एकतामा रह्यो अनि भेदभाव रहितको जीवन जिएन भने हामी स्वर्गमा परमेश्वर कहाँ जान सक्दैनौँ। किनभने हाम्रो परमेश्वर त साँचो परमेश्वर, सत्य परमेश्वर हुनुहुन्छ। उहाँमा भेदभाव छैन। कुनै पनि उहाँले ठुलो सानो जातिको कुरो, भेदभावको कुराहरू, योग्यताको अयोग्यको कुराहरू गर्नुभएको छैन। किनभने जति पनि हामी संसारमा मानव रूपमा हामी जन्मेको छौँ, संसारमा छौँ, हामी सबै परमेश्वरको स्वरूप अनि उहाँले दिनुभएको सास, रगत र जीवन तपाईँमा छ। त्यसै कारण परमेश्वरले कुनै भेदभाव बेगर तिमीहरू एक हौ भनेर यहाँनिर यसरी भन्नुभएको छ। त्यसकारण प्रियहरू, आज तपाईँ र म कसरी चाहिँ संसारको बन्धन छुटकारा दिने, त्यसबाट तपाईँ र मैले यो कुराहरू सबै बुझेर, तपाईँ र मैले यो कुराहरू बुझ्यौँ भनेर त्यसमा चल्यौँ भने अवश्य पनि तपाईँ र म संसारबाट, संसारको अन्धकारबाट हामी मुक्त भएको हुन्छौँ। जहाँनिर भेदभाव रहित छौँ, साँच्चै नै त्यहाँनिर शुद्ध र पवित्र छौँ। अनि तपाईँ र म परमेश्वरको छोराछोरी र साँच्चै नै उहाँको सन्तान कहलिएको हुन्छौँ। अनि परमेश्वर जहाँ छ त्यहाँनिर तपाईँ र म हुन्छौँ। अनि फिलिपी 2:2-9 पद अलिकति यहाँ पनि हेरौँ। फिलिपी 2:2 म पढ्छु। तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सहमति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने यो कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्तैकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। आमेन।
आमेन।
यहाँनिर भन्छ, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण रूपले सहमति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। यो पावलको भनाइ हो। अब पावल व्यक्तिलाई तपाईहरूले कस्तो दृष्टिकोणले हेर्नुहुन्छ? पावल चाहिँ कसरी चाहिँ क्रिस्चियन बन्यो? म चाहिँ यो कुराहरू अध्ययन गर्छु। पावलको पुस्तकमा लेखिएको कुराहरू त्यहाँ सत्य कुराहरू छ। किनभने पावल भन्ने व्यक्ति चाहिँ मान्छेले प्रचार गरेर चाहिँ उसलाई विश्वास गरेर ख्रीष्टलाई चिनाएको होइन। पावल भन्ने व्यक्ति चाहिँ डाइरेक्ट ख्रीष्ट येशूले क्रिस्चियनहरूलाई सताउनु र मार्न बाटोमा हिँड्दै गर्दाखेरि मध्य दिनमा ख्रीष्ट येशूले चाहिँ उसलाई पक्रेर चाहिँ त्यसै घडी स्वर्गलोकमा लगेर स्वर्गमा उसलाई सुसमाचार सुनाएर उसको त्यसै घडीबाट त्यसको जीवन परिवर्तन गरेर ख्रीष्टले बोलावट गर्नुभएको व्यक्ति हुनुहुन्छ। त्यसै कारण पावलले लेखेको कुराहरू सत्य कुराहरू छ। पावलले लेखेको कुराहरू सत्य छ। अनि त्यहाँ पावलले जे कुराहरू भनेको छ, उसले भनेको छ, मलाई मानिसले सिकाएको कुराहरूलाई मैले भनेको होइन, म भन्दिनँ।
मलाई स्वर्गमा लगेर दर्शन र आवाजहरूमा जे कुरो सिकाउनु भयो त्यही कुरो म भन्छु। त्यसै कारण मैले भनेको कुराहरू सत्य छ भनेर पावलले घोषणा गर्नुभएको छ। त्यसै कारण पावलले यहाँ के भन्छ, पावल चाहिँ एकदमै जुन दिन प्रभुको बोलाउनु भयो त्यसै गरी नै उसको चाहिँ जीवन पुरानो स्वभावलाई त्यहाँ खत्तम पारेर नयाँ जीवनमा चाहिँ परिवर्तन गरेर स्वर्गभित्रको रहस्य कुराहरू, पूर्ण कुराहरू उसलाई चाहिँ सिकाएको थियो। पावलले त्यहाँनिर एउटा कुरो भनेको मलाई एकदमै कस्तो लाग्छ, स्वर्गमा यस्तो कुराहरू सुनियो त्यहाँनिर जो कि मानिसको सामने उच्चारण गर्न सकिँदैन। त्यो कस्तो कुरा होला, अझ अचम्मको कुरा, मानिसको सामने त्यो उच्चारण गरेको मान्छे सुन्नु सक्दैन, मान्छे त्योबाट नाश भएर जान्छ। यस्तो कुरो पावलले सुनेको छ। अनि पावलले फेरि यहाँनिर यसरी आफूलाई चाहिँ गुप्तमा राखेको छ, म पावल हो, मलाई यसरी प्रभु येशू ख्रीष्टले मलाई लानुभयो भनेर भनेको छैन। उहाँले भन्छ आजभन्दा 14 वर्ष अघि एकजना व्यक्तिलाई म चिन्छु, उसलाई तेस्रो स्वर्गसम्म लगियो। तेस्रो स्वर्ग है। अब भन्दाखेरि फेरि कतिले भन्छ 1 नम्बर स्वर्ग, दोस्रो नम्बर स्वर्ग, तेस्रो स्वर्ग कुन चाहिँ होला, पहिला दोस्रो स्वर्ग कुनको होला भन्छ होला। हामी संसारिक कथा छन्, 2 3 3 त्रिलोक 14 भुवन भनेर भन्छ, 3 त्रिलोक 14 भुवन भन्छ। अनि 3 त्रिलोक 14 भुवन, 14 भुवन भनेको यो धरतीदेखि 14 तालामा संसारका देवदेवहरू चाहिँ त्यहाँ राज गर्छन् र बस्छन्। तर 3 त्रिलोक भनेको चाहिँ तेस्रो स्वर्ग चाहिँ जहाँनिर चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यो दुई लोकमा बस्नेहरू कहिले पनि त्यो माथि उक्लिन सक्दैन। तर ख्रीष्टमा विश्वास गर्ने तपाईँ र मेरो अधिकार चाहिँ तेस्रो लोकमा जहाँनिर पावल पुग्यो त्यो स्वर्गमा चाहिँ तपाईँ र म पुग्न सक्छौँ। त्यसै कारण यहाँ पावलले भन्छ, तिमीहरू एउटै मनका भएर एउटै चित्त, एउटै प्रेममा राखेर पूर्ण सहमति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। पावलले पनि यो भन्छ, परमेश्वरले ख्रीष्ट येशूको द्वारा परमेश्वरको प्रेम उसले चाख्यो कि जति पनि संसारमा मानिसहरू छ यिनीहरू चाहिँ सबै एक हुनुपर्छ, एउटै चित्तको, एउटै मन अनि एउटै रहस्यहरू बुझ्ने व्यक्तिहरू हुनुपर्छ, अनि चाहिँ उनीहरू स्वर्ग राज्यमा प्रवेश गर्नेछन्। अनि पावलले यो कुराहरू बुझेको कारण पावलले जब प्रचार गर्न थाले संसारमा, अनि क्रिस्चियनहरूको बीचमा धेरैजना भिन्नता खिन्नताहरू देखे। तर यो फिलिपीको मण्डलीले चाहिँ पावलले भन्छ, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सहमति साथ एउटै चित्तका भएर भयो भने मेरो आनन्द पुरा हुन्छ। किनभने पावलको जीवनभित्र पवित्र आत्माले राज्य गरेको थियो, पवित्र आत्माले परमेश्वरको दर्शन र पूर्ण कुराहरू थियो, परमेश्वरको शक्तिहरू दिएको थियो। अनि जसरी प्रभु येशू ख्रीष्टले चिन्ता फिक्री गरेर संसारमा ओर्लेर आउनुभयो, त्यसरी पावलले पनि त्यो प्रभुबाट त्यो आत्मा पाएको कारण ऊ पनि विश्वासी गरेको विश्वासी क्रिस्चियनहरू एकतामा नभएको नदेख्दाखेरि उसलाई आनन्द भएको थिएन, उसलाई पीडा र वेदना थियो। त्यसै कारण एक ठाउँमा उसले भन्छ, जब तक तिमीहरू परमेश्वरको वचनको आधारमा तिमीहरू बन्दैनौ तब तक म प्रसुति वेदनामा छु। पावलले यति आत्मिकी बोझ दर्शन र मान्छेहरूको जीवनको भारी बोझहरूले लिएको हामीले यहाँ पाउँछौँ। त्यसो गरी तिमीहरू एक भयो सबै भने मेरो आनन्द पुरा हुन्छ अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। पावलको भनाइ हो, स्वार्थ अहङ्कार केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ छन्। आज तपाईँ र म प्रियहरू, तपाईँ र म एक मण्डलीदेखि अर्को मण्डली त परै राखौँ, तर एउटा घर परिवारभित्र र एउटै मण्डली परिवारभित्र यो वचनको आधारमा एउटै चित्तका एउटा मनको छ कि छैन? तपाईँ र म यो कुराहरू स्वार्थ कुरा चाहिँ हामीले राख्नु हुँदैन। यहाँ भन्छ स्वार्थ वा अहङ्कार। हामीले स्वार्थ भनेको चाहिँ आफ्नो भलाइ मात्र, स्वार्थ भनेको चाहिँ आफ्नो भलाइ मात्र, अरूलाई होइन मलाई मात्र। मैले सानो हुँदाखेरि गाउँमा मैले सुने, कसैले बाँटे कुरो दिनु पर्यो भन्यो भने मुखलाई नभए आफूलाई, आफूलाई भएर पनि उब्रेको अरूलाई त भनेर भनेको मैले सुनेको छु। अनि यो कुरो आज वचनमा पनि मैले यहाँनिर पाउँछु। तर तपाईँ र म चाहिँ स्वार्थ भनेको चाहिँ आफ्नै भलाइको निम्ति मात्र, आफ्नै हुँदो मात्रै होइन। तर तपाईँ र मैले चाहिँ अहङ्कारहरू केही नगरी तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान।
हामीले चाहिँ हाम्रो अहङ्कार र कुरा चाहिँ सबै प्रभु येशू ख्रीष्ट जुन दिन क्रुसमा टाँगिनु भयो त्यो दिन हाम्रो पाप र अधर्म अहङ्कार सबै त्यहाँ टाँगिएको छ। अब अहिले तपाईँ र मैले हाम्रो यस्तो कुरा कुनै छ भने तपाईँ र मैले आफ्नो खुट्टा मुनि कुल्चेर त्यसलाई दमन गरेर चाहिँ तपाईँ र मैले साँच्चै नै नम्रताको रूप धारण गर्नुपर्नेछ। नम्रताको विषयमा तपाईँहरूले बाइबल पढ्नु भएको होला। गान्ती 3 अध्यायमा त्यहाँनिर के भनेको छ परमेश्वरले गान्तीको पुस्तकमा, पृथ्वीभरिमा मोसा जस्तो विनम्र मान्छे मैले अरू कुनै पनि भेटेको छैन। मोसा चाहिँ पृथ्वीभरिमा विनम्र भएको कारण परमेश्वरले अब्राहमलाई संसारमा मानिसहरूको बिचबाट एउटा बोलावट गर्नुभयो। अब्राहमद्वारा शैतान गरेर इसहाक र याकुब चाहिँ गरेपछि याकुबद्वारा चाहिँ अनि इजरायलीहरू चाहिँ फैलिएको कारण, दासमा भएको कारण, मोसा विनम्र भएको कारण इजरायलीहरूलाई बचाउन र ध्यान दिनुहोस् है त, तपाईँहरू उता नहेर्नुहोस्, अनि उहाँलाई चाहिँ उद्धार गर्नलाई, इजरायलीलाई उद्धार गर्नलाई चाहिँ मोसालाई पठाउनु भयो। मोसाले के भन्नुभयो? परमेश्वर म त होइन, मेरो त जिब्रो पनि लाग्दैन, बकबके छु, मभन्दा सिपालु बोल्ने सिपालु पठाउनुहोस्। परमेश्वरले होइन, तैँ नै जानुपर्छ। परमेश्वरले छानेको व्यक्ति हो। अनि उहाँ विनम्र भएको कारण मोसासँग परमेश्वर बोल्नुहुन्थ्यो। मोसा, परमेश्वरले भनेको छ, हारून र मरियमले मोसाको विरुद्धमा कुरा गर्दाखेरि उनीहरूलाई बोलाएर चाहिँ के भन्यो? मेरो दास मोसासँग बोल्नु के तिमीहरूलाई डर लागेन उनीहरूको उसको विरुद्ध गर्न? अरूसँग त म दर्शनमा, आवाजमा कुनै अगमवक्ताद्वारा थोरै थोरै म कुराहरू बोल्छु, तर मेरो दास मोसासँग त आम्ने सामने उभिन्छु अनि म बोल्छु, उसले सुन्छ, उसले बोल्छ, म सुन्छु। यस्तो व्यक्तिसँग तिमीहरू बोल्ने, उसको विरोध गर्ने तिमीहरू को हो भनेर भनेको। त्यसकारण आज तपाईँ र म विनम्रताको जीवन लियौँ भने अवश्य नै तपाईँ र मसँग परमेश्वर बोल्नुहुन्छ। आमेन।
हालेलुया।
यसकारण विनम्र हुनुपर्छ। आज तपाईँ र म ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासीहरू, तपाईँहरू आज यहाँ आउनु भएको छ। हामी सबै एउटा पास्टरको रूपमा आएको छ, पास्टर छौँ यहाँनिर। तर तपाईँ र म मोसा जस्ता विनम्र भएको छौँ कि छैन? तपाईँ र मैले आफ्नो स्वार्थहरू त्यागेको छौँ कि छैन? साँच्चै नै एउटै चित्तको भएर मण्डलीको सेवक बनेको छौँ कि छैन? तपाईँ र मैले यो ध्यानपूर्वकसँग हेर्नुपर्ने र बुझ्नुपर्ने कुराहरू छ। अनि हामीले एक दोस्रोलाई आफूभन्दा ठुलो ठानेको छौँ कि छैन? आफूभन्दा ठुलो ठान्नु भनेको चाहिँ के हो त? व्यवहारिकतामा, सेवकाईमा, आधारमा, इज्जतमा म त ठुलो हुँ, म त पास्टर हुँ, म त रेभरेन्ड हुँ, म त डाक्टर हुँ, म त एल्डर हुँ, म त ठुलो हुँ भनेर हामीले चाहिँ भन्नु हुँदैन। तर तपाईँ र म चाहिँ पास्टरको पद, पास्टरको काम चाहिँ के हो त भनेर चाहिँ म भन्छु तपाईँहरूलाई। पास्टर भनेको चाहिँ ठुलो मान्छे होइन। पास्टर भनेको माथि कुर्सीमा बस्ने ओहदामा अल्गो मान्छे होइन। पास्टर भनेको नोकर, कमारा, दास। पास्टर भनेको कमारा र दास हो, एकदमै सबैभन्दा सानो हो, सबैको सेवा गर्ने व्यक्ति। त्यहाँ बाटो छोडिदिनुहोस्, यता अलिकति आउनुहोस्। त्यसकारण आज मण्डलीमा धेरै प्रकारको मान्छेहरू हुन्छन्, धेरै किसिमकाहरू हुन्छन्, आत्मा र शरीरमा धेरै प्रकारकोहरू हुन्छन्। तर आज पास्टरहरू भनेको चाहिँ ती व्यक्तिहरूको सेवक हो, ती व्यक्तिहरूको नोकर हो। पास्टरले भन्छ म त परमेश्वरको सेवकाई गर्दैछु भनेर भन्छ। म पनि एक दिन त्यही कुरा भन्थेँ, म त परमेश्वरको सेवकाई गर्छु भन्थेँ, तर मेरो सेवकाई के रहेछ भन्ने मैले जानेकै थिइनँ रहेछ, मैले देखेकै थिइनँ रहेछ। तर आजको दिनमा म हेर्दै जान्छु, पास्टर भनेको त मण्डलीमा नोकर भनेको, दास भनेको चाहिँ को भन्दाखेरि परमेश्वरको दास। नोकर चाहिँ कसरी त परमेश्वरको काम चाहिँ कसरी गर्ने त भने परमेश्वरको मण्डलीमा वृद्धदेखि बालक, बालकदेखि वृद्धमा बिचमा अर्धहरूमा कस्तो कस्तो व्यक्तिहरू छ, उनीहरूको सेवा कसरी गरिराखेको छ। मण्डली, उहाँको मण्डलीको सेवा गर्नु चाहिँ परमेश्वरको सेवाकै गर्नु हो। तर तपाईँ र म नम्रता छौँ भने अवश्य नै ख्रीष्टको मण्डलीमा हामीले सेवा गरेको छौँ, हामी मण्डलीको दास हौँ। तपाईँ र म चाहिँ पास्टर भनेको अगुवा पास्टर चाहिँ अनि एक ठाउँ बसेर आराउने यसो खटन गर्ने होइन।
तर ऊ चाहिँ हरेक ठाउँमा पुग्नुपर्छ, हरेक ठाउँमा झुक्नुपर्छ, हरेक ठाउँमा मण्डली हेर्नुपर्छ के छ उनीहरूको अवस्था, अनि बिमारी छ कि, रोगी छ कि, निराश नैराश्य छ कि, चिन्ता फिक्रीमा पसेको छ कि, अनि मनमुटाउ छ कि, के को अभाव छ कि, ज्ञानको अभाव छ कि, शारीरिकको अभाव छ कि, के छ भनेर चाहिँ हेरेर चाहिँ उहाँहरूको सेवा गर्ने व्यक्ति चाहिँ पास्टरहरू हो। अनि त्यो चाहिँ नम्रताको जीवन हुनुपर्छ। जब तपाईँ र म नम्रता छौँ भने अवश्य नै परमेश्वरको सेवक हौँ र सेवा गरिराखेको हुन्छ। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। अब यहाँ पास्टरको विरुद्ध भन्ने धेरै कुराहरू छ, तर म सबै भन्दिनँ। म पनि पास्टर हो, मैले पास्टर गर्दै आएको भयो झन्डै 28-29 वर्ष नै भइसक्यो मैले गर्दै आएको। मैले सुरुमा म कसरी गरेँ, म सुरुमा पास्टर हुनु म चाहदिनँ थिएँ, मैले धेरै इन्कार गरेँ, तर म भागेर हिँडेँ। तर आखिरमा परमेश्वरले दिएको भार चाहिँ उठाउनै पर्दो रहेछ, त्यो कुरो मैले गर्नै पर्यो। अनि मैले धेरै अनुभवहरू गरेको छु। त्यसकारण आज कति चाहिँ आफ्नो स्वार्थहरू, आफ्नो स्वार्थ मात्रै होइन, तर अरूको पनि हितलाई पनि हेर। हामीले चाहिँ आफ्नो होइन तर अरूको हितलाई चाहिँ हेर्नुपर्छ। पास्टर भएर चाहिँ मण्डलीमा के हुँदैछ, मण्डलीको के छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने अति आवश्यकता खाँचो कुराहरू रहेछ। त्यसकारण पास्टरले चाहिँ आफ्नो स्वार्थको कुराहरू, अभिलाषा कुराहरू, आफ्नो शरीरको कुराहरू होइन, त्यो सबै कुरो त्यागेर परमेश्वरको सेवाकाईमा चाहिँ लाग्नुपर्ने रहेछ। अरूको हितहरू भनेको चाहिँ मण्डलीको चाहिँ हितहरू हेर्नुपर्ने, के छ कस्तो छ भने त्यो चाहिँ बुझ्नुपर्ने कुराहरू रहेछ। त्यसकारण प्रियहरू हो, आज तपाईँहरू मैले धेरै भार उठाएको छौँ अनि आज कुन प्रकारले चाहिँ परमेश्वरको सेवाकाई गरिराखेको छ। 2 कोरिन्थी 6 अध्यायमा भनेको छ, 14 भनेको छ, तिमीहरू संसारसँग एउटै हलोमा जुवामा नारीहरू एउटै हलोमा नजोती। आज कति मण्डलीहरूमा क्रिस्चियनहरू अगुवा पास्टरहरू मैले देखेको छु, संसारको जुवामा नारीहरू जोतिराखेको छ। कसरी जोतेको छ? यता पास्टरको काम पनि गरिराखेको छ, उता गएर मण्डलीको पास्टर काम पनि गरिराखेको छ, राजनीतिक काम पनि गरिराखेको छ, हरेक विषयमा चाहिँ सहभागी भइराखेको छ, होइन? त्यो कुराहरू चाहिँ कहिले पनि कदापि पनि हुन सक्दैन, गर्नु सक्दैन। तर हामी आज संसारसँग एउटै जुवामा नारीहरू एउटा होलोमा जोतिराखेका छौँ भने तपाईँ र मैले परमेश्वरको काम कसरी गर्न सक्छौँ? कदापि पनि गर्न सक्दैनौँ। किनभने वचनमा लेखिएको छ, एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दैन। एउटै समयमा दुईटा मालिकको सेवा गर्नुपर्छ, अनि त्यो त काटेर बाँडिएर त गर्न सक्दैन। त्यसकारण अगुवा पास्टर हुने व्यक्तिहरूले चाहिँ संसारको कुराहरूमा चाहिँ तपाईँहरू मैले भाग लिनु हुँदैन र जुन काम गरेको छ त्यो काम चाहिँ परमेश्वरको सेवक हो भने परमेश्वरकै काम चाहिँ तपाईँहरू मैले गर्नुपर्छ। त्यो गर्यो भने परमेश्वरलाई हामी रिझाउन सक्छौँ, होइन भने तपाईँहरू मैले परमेश्वरलाई रिझाउन सक्दैनौँ, गाह्रो हुन्छ। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आज ख्रीष्ट येशूमा मन चाहिँ के थियो त? संसारका पापले थिचिएका, मिचिएकाहरू, जीवनदेखि रहित भएकाहरू, आत्मामा मरिराखेकाहरू, आत्माका दरिद्रहरू, गरिबीपनाहरूलाई चाहिँ उहाँले उठाउनु र बचाउनु र जीवन दिनु उहाँको उद्देश्य लक्ष्य थियो। भने आज तपाईँ र म ख्रीष्टमा विश्वास गर्यौँ अनि परमेश्वरले एउटा अगुवाको रूपहरू, पास्टर हुने रूपहरू, जिम्मेवारी कामहरू उहाँले दिनुभएको छ भने आज तपाईँ र मैले पनि ख्रीष्टले जस्तै नै हामीले शारीरिक कुराहरू सम्पूर्ण चाहिँ त्यागेर परमेश्वरको सेवकाई गर्नु छ भने शरीरको कुरालाई पर राखेर चाहिँ हामी चाहिँ ख्रीष्टमा चाहिँ उहाँको वचनको आधारमा तपाईँ र मेरो जीवन हुनुपर्छ। किनभने पावलले पनि भनेको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु अनि म मरेको छु, तापनि म जिउँछु, तर म आफै त जिउँदिनँ, तर ममा ख्रीष्ट येशू जिउनुहुन्छ। तपाईँ र मेरो जीवन पनि आज यस्तै छ भने आज साँच्चै तपाईँ र म पास्टर मण्डलीको अगुवाहरू हौँ। अनि तल भनेको छ, तर आफैले रित्ताइकन कामराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। आज तपाईँ र म रित्तिएको छौँ कि छैन?
तपाईँ र म क्रिस्चियन भएर अनि ख्रिस्टको मण्डलीको पास्टर भएर तपाईँ र म रित्तिनुपर्छ। तपाईँ र मेरो पुरानो स्वभावहरू, पुरानो चालहरू, पुरानो व्यवहारहरू सम्पूर्ण कुरा चाहिँ तपाईँ र मैले त्यागेर चाहिँ ख्रिस्ट येशू जसरी रित्तिनु भयो त्यसरी नै तपाईँ र म रित्तिन्छौँ भने आज तपाईँ र मेरो जीवनमा परमेश्वरले महान कामहरू गर्नुहुन्छ, अचम्मको कामहरू गर्नुहुन्छ। अनि जहाँनिर रित्तिएको छ त्यहाँ परमेश्वरको शक्ति हुन्छ, जहाँनिर रित्तिएको छ त्यहाँ परमेश्वरको शक्ति हुन्छ। प्रेरित 1:8 पदमा भनेको छ, पहिले पाँचमा के भनेको छ भने यूहन्नाले त पानीले बप्तिस्मा लियो, तर तिमीहरू अबको थोरै दिनमा पवित्र आत्मा आगोको बप्तिस्मा हुन्छ। अब त्यो पवित्र आत्मा आगोको बप्तिस्मा चाहिँ कस व्यक्ति हुन सक्छ त, को चाहिँ हुन सक्छ त? जो कि शरीरमा सम्पूर्ण रित्तिएको व्यक्ति छ भने अनि बल्ल पवित्र आत्माको बप्तिस्मा त्यहाँ हुन्छ। कतिको भनाइ छ, विश्वास गरे पाप क्षमा भयो, पानीमा थुप्लेको डुबे पवित्र आत्माले भरपुर भयो। अब पवित्र आत्माको किन खाँचो? होइन प्रियहरू, यो गलत हो। तपाईँ र म त्यो त एउटा विधान हो, एउटा नियम हो, व्यवस्था हो बप्तिस्मा लिने। प्रभु येशू ख्रीष्ट पनि बप्तिस्मा दिने यूहन्ना कहाँ यर्दन नदीमा जानुभयो। यूहन्नाले के भन्यो? रब्बी, म पो तपाईँबाट बप्तिस्मा लिनु पर्यो, तपाईँ म कहाँ आउने? होइन यूहन्ना, यसरी नै हामीले धर्मशास्त्र व्यवस्था पुरा गर्नुपर्छ। अनि उहाँ बप्तिस्मा हुनुभयो, पानीबाट उठ्नुभयो, स्वर्ग उघारियो, ज्योति आयो, उहाँमाथि ज्योति पर्यो, पवित्र आत्मा ढुकुर आएर काँधमाथि बस्नुभयो। अनि स्वर्गमा भविष्यवाणी भयो, यिनी मेरा प्रिय पुत्र हुन्, म यिनीसँग अति म खुसी छु भन्नुभयो। पवित्र आत्माले भरपुर भएपछि उजाड स्थानमा 40 दिन 40 रात जब उपवास बस्न जानुभयो, 40 दिन 40 रातसम्म उपवास बस्दा उहाँले पानी शुद्ध पिउनु भएन, खानेकुरो के थिएन। उजाड स्थान भनेको बालुवा सुक्खा मरुभूमि बाहेक त्यहाँ केही पनि थिएन। अनि उहाँ जब उपवास बसिसकेपछि भोकाउनु भयो, दियाबललाई थाहा भयो कि अब भोकाएको छ, म यसलाई ख्रीष्ट येशूलाई यो अवस्थामा मैले चुकाएँ भने त सम्पूर्ण संसार मेरो अधिकारमै आउँछ र परमेश्वरको विरुद्धमा म काम गर्न सक्छु। उहाँ गयो भने तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने भोकले किन व्याकुल भएर बस्नुहुन्छ? यो ढुङ्गालाई रोटी बनाउनुहोस् न अनि खानुहोस्, शक्ति पाउनुहोस्। प्रभुले आफ्नो वचन जारी गर्नुभयो। मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहँदछ। आज तपाईँ र म परमेश्वरको मुखबाट निस्केको जीवित वचनले जीवित रहने र शक्ति र सामर्थ्य अभिषेक पाउने व्यक्ति हो। आमेन।
आमेन।
अनि त्यहाँबाट फेरि अर्को ठाउँमा लगेर भन्यो, मन्दिरमा खडा गरेर तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, यहाँबाट तल हाम फाल्नुहोस् त, किनभने लेखिएको छ तपाईँको व्यवस्थामा, धर्म पुस्तकमा, दूतहरू आएर हात हातले थाम्नेछ, नत्र तपाईँको खुट्टा ठोकिनेछ। प्रभुले वचन दाबी गर्नु, तैँले आफ्नो एकमात्र परमेश्वरलाई परीक्षा नगर्न। त्यहाँदेखि अल्गो डाँडामा लगेर संसारलाई देख्ने ठाउँमा लगेर खडा गर्यो। अनि उसले भन्यो, यहाँबाट हेर्नुहोस्, यो सबै गौरव तपाईँले मलाई निहुरेर घोप्टो परेर दण्डवत गर्नु भने सबै म दिन्छु। अनि प्रभुले भन्नुभयो, शैतान हट्टी तपाईँले एकमात्र आफ्नो परमेश्वरलाई दण्डवत गर्नु, उहाँको मात्रै सेवा गर्नु। जब शैतान हार्यो। अनि आज यो कुराहरू, यो कार्यहरू किन त प्रभुले यसो गर्नुभयो? क्या उहाँले त्यो कुरो गरिराख्नु आवश्यक थियो? प्रभु क्रुसमा टाँगिनु आवश्यक थियो? काँडी मुकुट लाउनु आवश्यक थियो? हातमा काँटी, खुट्टामा काँटी, कोखामा भालाले हानिनु, अनि क्रुसमा श्रापित क्रुसमा मर्नु, गाडिनु, त्यहाँ क्या आवश्यक थियो? अनि तेस्रो दिनमा बौरी उठ्नुलाई जरुरतै थिएन। उहाँ सदा अनन्त जीविरहने परमेश्वर, स्वर्ग फेरि चलिजाने जरुरत थिएन। स्वर्ग पनि उहाँको, पृथ्वी पनि उहाँको। तर आज तपाईँ र म उहाँमा विश्वास गर्ने व्यक्तिलाई शक्ति र सामर्थ्य दिनुको निम्ति यो काम गर्नुभएको हो। उहाँले आफ्नो निम्ति गर्नुभएको होइन, आज तपाईँ र मेरो निम्ति गर्नुभएको। आज तपाईँ र म जस्ता पास्टरहरूको निम्ति गाइड गर्नलाई, देखाउनलाई, शिक्षा दिनलाई, शक्ति सबै प्रदान गर्नलाई उहाँले यो कुरा गर्नुभएको। आमेन।
हालेलुया।
त्यसकारण आज तपाईँ र अहिले यो कुराहरू चाहिँ हेर्नुपर्ने अति कुराहरू खाँचो छ है। 1 पत्रुस 5:3 पद तपाईँले कसरी पढिदिनुहोस् त, 5:3 पद। त्यहाँनिर एउटा उदाहरणको कुराहरू छ, उदाहरणको कुरो 1 पत्रुस 5:3 पद, बगालको उदाहरण।
तिमी तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर।
आमेन। वचन पढाउमा परमेश्वरले आशिष दिउन्। बगालको निम्ति उदाहरण भएर यो वचन मैले किन पढेँ भने आज यहाँ तपाईँहरू आउनुभएको सबै पास्टरको जग्गामा पास्टर हुनुहुन्छ तपाईँहरू। आज तपाईँ र म बगाल भनेको को हो त? ख्रिस्टको मण्डली चाहिँ ख्रिस्टको भेडाहरू हुन्। अनि त्यो भेडाहरूको बगालको चाहिँ अनि एउटा रेखदेख गर्ने अनि असल शिक्षा दीक्षाहरू दिने बगलको मूल गोठालो प्रभु हुनुहुन्छ। तर बगललाई हेर्दै हेरविचार गरेर रेखदेख गर्ने व्यक्ति चाहिँ तपाईँ र म पास्टर। आज मण्डलीको, ख्रिस्टको मण्डलीको पास्टर तपाईँ र म हो भने तपाईँ र म एउटा उदाहरणको हुनुपर्छ, उदाहरणको हुनुपर्छ। उदाहरण भनेको चाहिँ के हो त? तपाईँ र मेरो लुवाइ खुवाइ पनि बगलको सामने एउटा उदाहरण, तपाईँ र मेरो बोली वचन पनि बगलको सामने एउटा उदाहरण, तपाईँ र मेरो सेवाहरूको सबै कुरो काम पनि एउटा बगलको उदाहरण। ताकि बगलको उदाहरण तपाईँ र म बन्छौँ भने बगलले तपाईँ र मलाई प्रभुको वचनको आधारमा तपाईँ हुन्छौँ र उदाहरण बन्छौँ भने अनि बगलले चाहिँ हामीबाट लगेर प्रभु येशू ख्रिस्टलाई चाहिँ पछ्याउनेछ। किनभने तपाईँहरूमा उदाहरण बन्छौँ भने। तर तपाईँ र म आज कति ठाउँमा मैले यस्तो देखेको छु, म पनि एक दिन त्यस्तै सोध्थेँ, आफूलाई नभइकन अरूलाई कहाँबाट पहिले म पहिला आफूलाई चाहिँ लुगा लाउनु पर्यो अनि पो अरूको निम्ति, या भने अनि होइन म त परमेश्वरको सेवकाई गर्छु, म त परमेश्वरको सेवक हो, मलाई तिमीहरूले सबैले मलाई दिनुपर्छ, मेरो आवश्यकता पुरा गर्नुपर्छ भन्ने कुराहरू कति कुराहरू हुन्छ। त्यो कुरा चाहिँ उदाहरण त उदाहरण हो, तर उल्टा उदाहरण हो। कसैको भलाइ नगर्नु त्यो उदाहरण होइन, त्यो उदाहरण हो तर उल्टो गलत उदाहरण हो। अनि कति कुराहरूमा तपाईँ र मेरो पास्टरको जीवन हेरेर, पास्टरको शिक्षा सङ्गति हेरेर, पास्टरको व्यवहार चाल हेरेर अनि मण्डली ख्रिस्टलाई पछ्याउने हुन्छ। आज पास्टरै तपाईँ र म पास्टरै अनि उदाहरणको जीवन छैन, परमेश्वरको सामने उदाहरणको जीवन छैन भने तपाईँ र मलाई मण्डलीले पछ्याउँदैन या ख्रिस्टलाई पछ्याउँदैन। किनभने त्यहाँनिर रोग लाग्ने, बिमार हुने, फुट विरोध, लडाइँ झगडा अनि परमेश्वरको वचनलाई लत्याउने, अवहेलना गर्ने कुराहरू चाहिँ आउँछ। त्यो चाहिँ उदाहरण होइन। यसकारण आज तपाईँ र मलाई चाहिँ यी वचनले भन्छ, ख्रिस्टको मण्डलीको एउटा उहाँको बगलको भेडाको रेखदेख गर्ने एउटा उदाहरण व्यक्ति हुनुपर्छ। कतिले भन्छ म भेडाको गोठालो हुँ, मेरो मण्डलीमा यति भेडा छ, म त यस्तो गर्छु त्यस्तो गर्छु भनेर भन्छ। तर होइन, असली गोठालो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। हामी चाहिँ बगालको एउटा केरी। केरी भन्ने तपाईँहरूले कतिले बुझ्नुहुन्छ? केरी बुझ्नुहुन्छ? बुझ्नुहुन्न? म तपाईँहरूलाई भन्छु, केरी भनेको चाहिँ बाख्राको भन्दा पनि भेडाको अनि गाई भैँसीको एउटा धेरै ठुल्ठुलो बगल हुन्छ। त्यो बगलमा एउटा यस्तो व्यक्ति हुन्छ, उसले गोठालाको आवाज सुन्छ, गोठालाको आवाज सुन्छ अनि त्यसले चाहिँ गोठालामाथि ध्यान राख्छ। गोठालाको शब्दहरू, गोठालाले सुई गरेको, गोठालाले आवाज लगाएको, गोठालाले सुई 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 गरेको कुन प्रकारले गरेको छ, त्यो भेडाले चाहिँ गोठालाको आवाज सुन्छ। सुन्नु साथ उसले भा गरेर कराउँछ, भा गरेर कराएपछि अरू भेडा पनि भ्या भू प्या पु गर्छ। अनि त्यो गोठालाको इसारा अनुसार त्यो भेडाको केरीले चाहिँ मूलले चाहिँ गोठाला भएकोतिर जान्छ, अरू सबै त्यसको पछि पछि आउँछन्। अनि त्यो सम्पूर्ण भेडा मूल गोठालाको सामने जान्छ। त्यसरी नै आज ख्रिस्टको मण्डलीमा पनि यो अगुवा पास्टर भनेको चाहिँ एउटा उहाँको भेडाको बगलको मण्डलीको बगलको एउटा केरी हो। केरीले चाहिँ ध्यानसँग परमेश्वरको वचन सुन्नुपर्छ। अनि गोठालाले चाहिँ के भन्दैछ, मेरो गोठालाले के भन्दैछ, के आवाज दिँदै हुनुहुन्छ, आज कहाँ जानुपर्ने, के छ आवाजहरू, रात पऱ्यो कि बेला छ कि कहाँ जानुपर्ने हो कि। अनि उसले त्यो आवाज सुनेर गोठालाको दिशामा चाहिँ उहिन्छ अनि बगलले उसलाई पछ्याउँछ। अनि त्यो बगलहरू कुनै हानि नोक्सान हुँदैन, चरेर सुरक्षित साथ घाँस भएको ठाउँमा, पानी भएको ठाउँमा खाएर तृप्त भएर बेलुका खोरमा जान्छ। आज हामी ख्रिस्टको मण्डलीको गोठालाहरू, पास्टरहरू पनि त्यस्तै छौँ भने हामीलाई पछ्याएर ठिक सुरक्षित साथमा परमेश्वरको सुरक्षित ठाउँमा चाहिँ मण्डलीहरू पुग्नेछन्। आमेन। तर तपाईँ र मेरो उदाहरणको कुराहरू छैन भने तपाईँ र मलाई गाह्रो र अप्ठ्यारो कुराहरू हुनेछ।
कारण आज जब तपाईँ र म उदाहरण बन्छौँ, तपाईँ र ममा भजन सङ्ग्रह 133 मा भने चाहिँ साँच्ची नै तपाईँ र म एउटा एकतामा आउँछौँ र तपाईँ र मेरो जीवनबाट परमेश्वरको अचम्मको महिमाको कामहरू भएको त्यहाँनिर जब हामी देख्छौँ पाउँछौँ, तब तपाईँ र मेरो जीवनमा आशिषहरू हुनेछ अनि त्यो एकतामा शक्ति आउनेछ। अनि एकतामा शक्ति आएपछि हामीले हाम्रो जीवनमा त्यहाँ असाध्यको कर्म र कामहरू हुनेछ। बाइबलमा लेखिएको छ, एउटा सिन्का सानो एउटा दाउरा छ सानो, त्यसलाई भाँच्यो भने सजिलै भाँचिन्छ, तर दुईटा गऱ्यो भने भाँच्नु निकै गाह्रो हुन्छ, तिनवटा बनायो भने कसैले भाँच्न सक्दैन। बाइबलमा लेखिएको छ, एक सुताको दोरी सजिलै छिन्छ, दुई सुताको गाह्रो हुन्छ, तीन सुताको दोरी कहिले पनि छिन्दैन। अनि तपाईँ र मेरो आज नेपालभित्र भएको क्रिस्चियनहरू मण्डलीहरू सबै एकतामा भयो भने दुष्टले कसरी हल्लाउन सक्छ? आज तपाईँ र मेरो जीवनमा मण्डलीमा धेरै ठाउँमा हानि नोक्सानहरू, परीक्षाहरू, बाधा विघ्नहरू आइराखेको छ। कति जेलमा गएको छ, कति कहाँ गएको छ। किन त यो भन्दाखेरि आज क्रिस्चियनहरू मण्डली भएको क्रिस्चियन सबै मण्डलीहरू एकतामा नआएको कारण यो दुष्टले चाहिँ अवहेलना गर्छ। त्यसै कारण आज सरकारले पनि हाम्रो क्रिस्चियनको रिपोर्टहरू ध्यान दिँदैन। विधानमा लेखेको छ धर्मनिरपेक्ष र मानव अधिकार छ, तर पञ्चायतकालको साक्षेप जस्तै छ। एउटा हात्तीको दाँत देखाउने दाँत जस्तो, हात्तीको देखाउने दाँत यति लामो चम्किलो हुन्छ, चबाउने दाँत भित्र हुन्छ। आज नेपालको विधान र संविधान यस्तै छ। हामीलाई निरपेक्ष भन्छ, निरपेक्ष छैन। हामीलाई मानव अधिकार छ भन्छ, मानव अधिकार छैन। अब यो चाहिँ किन चाहिँ भएन भन्दाखेरि आज नेपालभित्रको क्रिस्चियनहरूको एकता नभएको कारण, आज नेपालभित्र आफू आफू चाहिँ क्रिस्चियन क्रिस्चियनभित्र फुट र विरोध भएको कारण, घमण्ड र अहमपना भएको कारण, संसारको राजनीतिकै जस्तै नै चाहिँ म भन्छु त्यहाँनिर म हुन्छु भनेर आफ्नो आफ्नो म भन्ने कुरा राखेको कारण आज यो कुराहरू हुन सकेको छैन। तर प्रियहरू, म तपाईँहरूलाई भन्छु, तपाईँहरूमा आज एक भयो भने प्रेरित 1:8 पदमा के भनेको छ? म पिता कहाँ गइरहेछु, म गएपछि तिमीहरू, म गएर शान्तिदाता पठाउँछु, शान्तिदाता आएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू यरूशलेम, यहुदी, सामरी, संसारको पल्लो छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन। आज मैले यो कुराहरू सोचेँ, म त अनपढ मान्छे, म त अहिले 79 वर्षमा छु। यहाँ कति वर्ष हुनुहुन्छ तपाईँ? दाइ हो कि भाइ? भाइ नै होला सर। कति? 64 मात्र, कति भन्छ? म 79, अब जेठदेखि 80 लाग्छु म है। अनि म पहिले के भन्थेँ, मेरो जमानामा त स्कुलै थिएन। म 16-17 वर्षको हुँदा गाउँमा स्कुल थिएन, अनि मैले पढेको व्यक्ति होइन। अनि जब म प्रभुलाई पाएँ अनि बाइबल पढेँ मैले। यो कहाँ पढेँ भन्दाखेरि इन्डिया आर्मीमा गएर इन्दिरा गान्धीको जमानामा उसको धोती धुने काम गरेको कारणले, अलिअलि क ख पढेको कारणले मैले बाइबल पढ्ने भएँ। 18 वर्ष सर्भिस गरेँ अनि पेन्सन निस्केपछि मैले प्रभुलाई पाएँ। म एकदम कठोर व्यक्ति थिएँ, ठुलो सङ्कटमा परेर मैले प्रभु पाएको हो। र बाइबल पढ्दाखेरि त मैले त्यो पाएँ, प्रेरित 1:8 पदमा भन्छ, यरूशलेम, यहुदी, सामरी, संसारको पल्लो छेउसम्म मेरो साक्षी हुनेछ। म जस्तो अनपढ गरिब मान्छे यो कसरी पुग्छु भनेर मैले भने। तर प्रभुलाई पाएर सेवकाई गर्दै जाँदाखेरि एक दिन मेरो छोरा पिटरले 7वटा क्रुसेड गर्यो नेपालमा। त्यो त्यतिको ठुलो क्रुसेड न पहिले पनि न अहिले पनि कसैले पनि गरेको छैन। तापनि अहिले मेरो छोरा ब्याक भएर बसेको छ, तपाईँले प्रार्थना गरिदिनुहोस्। उसको नाम पिटर हो। अनि त्यो क्रुसेडमा हजारौँ हजारौँ मान्छेहरूले ग्रहण गर्थ्यो, हजारौँले त्यहाँनिर निको हुन्थ्यो अनि विश्वास गर्थ्यो। अनि जब युएसएको मान्छे, संसारको पल्लो छेउको मान्छेले त्यो हेरेछ अनि उसलाई फोन गरेछ, पिटर म त धेरै समयदेखि म बिमार छु, मलाई प्रार्थना गरिदे भनेछ। अनि उसले भनेछ मेरो आमा बाबुले प्रार्थना गर्छ। अनि मलाई भने म बुवा यहाँनिर चाहिँ युएसएको मान्छेले चाहिँ प्रार्थना गरिदियो भनेको छ। अनि हामीले भने उसको नाउँ सोध, अनि उसको नाउँ सोध, अनि उसलाई भन् नाउँ हामीलाई भनोस्, अनि फोनमा कान राखोस्, कानमा फोन राखोस्, अनि हामी प्रार्थना गर्छौँ। अनि गरेपछि हामी अब इङ्ग्लिस आउँदैन, उसले भन्यो लु कान राख्नु प्रार्थना गरिदियो भने उसको नाउँमा हामीले प्रार्थना गर्यौँ, ऊ जाति भएछ। अनि 15 दिनपछि उसले फोन गर्यो, तर त्यति बेलासम्म म जाति साँच्चै निको भएको होइन भनेर जाँचेछ।
तर 15 दिनसम्म जाँदाखेरि ऊ जाति भएको कारणले फेरि उसले फोन गर्यो, तिम्रो आमा बाबुलाई तिमीलाई धन्यवाद, पहिला परमेश्वरलाई धन्यवाद, अनि तिमीहरू तिम्रो आमा बाबुलाई पनि धन्यवाद, म जाति भएँ। अनि त्यति बेला मैले महसुस गरेँ, प्रियहरू, म संसारको पल्ले चाहिँ पुगेछु। आमेन।
हालेलुया।
अनि आज यो अनुभवहरू चाहिँ मलाई मात्र होइन, तपाईँहरू सम्पूर्ण नेपालको अधिराज्यभरि भएको पास्टर र मण्डलीहरू सबैले यो थाहा हुनुपर्छ। अनि फेरि अहिले फेरि मैले अघि भने हाम्रो जेएमसी टिभीको पास्टर भाइले म धेरै धन्यवाद दिन्छु। सबैभन्दा पहिला परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि अहिले यो सेवकाई गर्दै लाँदाखेरि संसारमा 25वटा राष्ट्रमा पुगेको नेपालीहरूसँग हाम्रो अनलाइनको सेवकाई हुन्छ। हामी फोनैद्वारा उहाँलाई प्रार्थना गर्छौँ, फोनैद्वारा उहाँ जाति भइरहेको हुन्छ, फोनैद्वारा उहाँले धन्यवाद दिइराखेको हुन्छ, फोनैद्वारा उहाँहरू हरेक प्रकार रोगहरू निको भइराखेको हुन्छ। अनि उहाँहरू निको भएर म तपाईँहरूलाई भेट्न आउँदैछु भन्छन्, उहाँहरू आइरहेको हुन्छ। अनि यसरी तपाईँ र म परमेश्वरमा साँच्चै नै उहाँ रहेर उहाँभित्र हामी र उहाँ हामीभित्र हुनुभयो भने आज साँच्चै तपाईँहरू मेरो जीवनमा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। अनि आज तपाईँ र म किन त यहाँनिर चाहिँ यत्रो नेपालमा मण्डली छ, संसारमा पनि मण्डलीहरू छ, तपाईँ र म क्रिस्चियन बनेको छु, तपाईँ र म पास्टर बनेको छु, किन त? के मान्छेको सामने आदर र इज्जत पाउनुलाई मात्र होइन। तपाईँ र म मानिसको सामने चाहिँ सानो भएर होचेर चाहिँ अनि नोकर र कामराको रूप धारण गरेर चाहिँ परमेश्वरको सेवकाई गर्नलाई, परमेश्वरको सेवकाई गर्नु भनेको प्रभु येशू ख्रीष्टले भनेको छ, साँचो म भन्छु, मलाई विश्वास गर्नेले मैले गरेका काम गर्नेछ, त्योभन्दा ठुलो ठुलो कामहरू गर्नेछ। प्रभु येशू ख्रीष्टले दिनुभएको यो अधिकार चाहिँ आज त्यो वचन चाहिँ तपाईँले मेरो जीवनमा पुरा हुनुपर्छ। त्यसैको निम्ति उहाँले बोलावट गर्नुभएको छ। त्यसैको निम्ति तपाईँहरू मलाई आज मण्डलीको रेखदेख गर्ने व्यक्तिहरूलाई बनाउनु भएको छ। आमेन।
हालेलुया।
त्यति मात्र होइन, यूहन्नाको अन्तिम पुस्तकमा के भनेको छ? प्रभु आएर अनि बौरी उठेर स्वर्गरोहण भइसकेको बेलामा उहाँले के भन्नुभयो? सिमोनको छोरा पत्रुस, योनाको छोरा सिमोन पत्रुस, तिमी मलाई प्रेम गर्छौ? प्रभु म तपाईँलाई प्रेम गर्छु, मेरो पाठाहरूलाई खिलाऊ। फेरि एकछिनमा सोधे, साँच्ची नै योनाको छोरा सिमोन पत्रुस, मलाई तिमी प्रेम गर्छौ? तपाईँ जान्नुहुन्छ प्रभु म तपाईँलाई प्रेम गर्छु, मेरो बगालहरूलाई चराऊ। फेरि एकछिन भन्नुभयो, योनाको छोरा सिमोन पत्रुस, तिमी मलाई प्रेम गर्छौ? प्रभु तपाईँ के सोधिराखेको? पत्रुस झर्क्यो त्यहाँनिर, म तपाईँलाई प्रेम गर्छु भने सबैले जान्दछ, त्यसो भने मेरो बगालको रेखदेख गर। अनि उहाँले भन्नुभयो, यो चट्टानमाथि म आफ्नो मण्डलीहरू खडा गर्छु अनि मृत्युमाथि त्यो विजय हुनेछ। आज तपाईँ र म मण्डलीको अगुवा पास्टर हौँ भने पत्रुसलाई जे भन्नुभयो त्यो वचन चाहिँ आज तपाईँ र मेरो जीवनमा लागु हुनुपर्छ र त्यो काम गर्नुपर्छ। आज पाठाहरू भनेको भर्खर विश्वास गरेको, वृद्ध होस्, बालक होस्, जवान होस्, अर्ध होस्, भर्खर विश्वास गरेको चाहिँ पाठाहरू हो। पाठाहरूले के खान्छ त्यो कुरो चाहिँ खिलाउनु पर्यो। अनि बगललाई रेखदेख गर भनेको छ, अनि चराउ भनेको छ। मण्डलीलाई चाहिँ के चाहिन्छ, के कुरो आवश्यक छ? आज बालबालिकालाई के जरुरत छ, जवानहरूलाई के जरुरत छ, अर्धहरूलाई र वृद्धहरूलाई के जरुरत छ, अनि आउने दिनकोहरूलाई के जरुरत छ, के के कुरा छ? मण्डलीको अगुवाको धेरै भूमिका र अनि काम गर्नुपर्ने कुराहरू धेरै कुराहरू छन्। अनि यो कुरो चाहिँ अगुवाले चाहिँ बुझ्नुपर्छ। आखिर भन्छ मेरो भेडाहरूलाई चराऊ। अनि तपाईँ र म चाहिँ प्रभुको भेडाको रेखदेख गर्ने, चराउने व्यक्तिहरू तपाईँ र म हुँ। अनि तपाईँ र मेरो जीवनबाट यो परमेश्वरको काम हुनुपर्छ। यो चाहिँ कामराको रूप धारण गर्नेले मात्र, निस्वार्थको व्यक्तिले मात्र यो गर्छ, होइन? यो धेरैको यो कुराहरू हुन्छ। अनि त्यसकारण मेरो जीवनमा म एउटा अनपढ भए पनि धेरै कुराहरू मैले अनुभव गरेको छु। पास्टर भनिन्छ, धेरै प्रकारको पास्टर छ, तर अहिले म भन्दिनँ त्यो चाहिँ। धेरै प्रकारको पास्टरहरू छ। इजरायलीहरूलाई राजा पनि मागे, अनि त्यहाँनिर राजा उहाँले परमेश्वरलाई भन्नुभयो त्यो फल्नाको छोरालाई त्यसलाई चाहिँ साउललाई चाहिँ राजा अभिषेक गरे। तर राजाले साउलले चाहिँ पहिले दफामा गल्ती गरेको कारण अनि फेरि परमेश्वरले अर्कै राजा चुन्नुभयो, दाउदलाई, जो कि मरेर गए तापनि अहिलेसम्म जीवितै जस्तो उहाँ बोलिराख्नु भएको छ।
दाउद राजा राजा मात्रै थिएन, एउटा अगमवक्ता पनि हुनुहुन्थ्यो अनि बगलको असल इजरायलको गोठाला पनि हुनुहुन्थ्यो। त्यसरी आज तपाईँ र मलाई साँच्चै नै अगुवा छौँ भने परमेश्वरले छानेको चुनेको व्यक्ति नै हुनुपर्छ। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरको असर लिएको कामहरू हुन्छ है। आमेन।
आमेन।
हुन्छ। वचनमा यहाँ।